दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशमा चलिरहेको छ यति बेला राजनीति माहौल चलिरहेको छ। फागुन 21 गते हुने निर्वाचनलाई सबै दलहरूले टार्गेट गरिरहेका छन्। कसैको गठबन्धन भएको छ त कसैको सहमति भएको छ। आखिर कसले मार्ला त बाजी? विशेष महाधिवेशन रोक्न पूर्णबहादुर खड्का र रमेश लेखक देउबासँग छलफल गर्दै ट्रम्पले जस लिन खोजेपछि बोल्यो चीन र भारत, पाकिस्तानको विवाद हामीले सुल्झायौं। रमेश लेखकसँग कार्की आयोगले लियो 4 घण्टा परक बयान लिइसकेको छ। त्यसैगरी राष्ट्रिय सभाको 18 सिटका लागि तालमेलको गृह कार्यका लागि दलहरू जुटे। निकोलस भुसाललाई भेट्न अस्पताल पुगे गृहमन्त्री। एमालेको समानुपातिक सूचीमा झापाबाट सबैभन्दा धेरै। बन्द सूचीको त्रुटि सच्याउन आयोगले थाल्यो राजनैतिक दलहरूसँग छलफल। सशस्त्र प्रहरी भन्छ दुईवटा सफारी आएर आक्रमणको प्रयास गरेपछि गोली चलायौं। बसन्तपुरमा मनाइयो टोपी दिवस। नेपाललाई युक्रेन बनाउने षड्यन्त्र भइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका खनाल। यथास्थिति समिति रहने सोच र परिवर्तनको चाहना बिनाको संघर्ष जारी छ प्रचण्ड। एमाले भनेकै ओली, ओली भनेकै झापा। माइती घरमा खोला किनाराको मापदण्ड विरुद्ध प्रदर्शन जारी। विशेष अदालतले हेरेका 7 प्रमाण जसले पूर्व मन्त्री गुप्तालाई पठायो थुनामा। न्यायाधीशलाई धम्की दिने राजकुमार तिमिल्सिना कारागार चलान भएका छन्। गोकर्णेश्वरमा पनि यस्तै भएको छ। गोकर्णेश्वरमा अहिले यति बेला छलफल, त्यहाँबाट पनि 3 जना पक्राउ। सशस्त्रको गोलीबाट चालकको मृत्यु, राजमार्ग अवरुद्ध। सुनको भाउ आज पनि ओह्रालो। सुनसरीको लौरहरी बजारमा तनावग्रस्त, प्रहरीले हान्यो असुर ग्यास। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। गुन्डुमै पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा। प्रधानमन्त्री सुशीला कार्की बनिन् लम्पसार। आन्दोलनपछि बनेको जेनजी सरकार केपी शर्मा ओलीसँग लम्पसार परेको छ। जेनजी आन्दोलनको हत्यारा ओली भएकोले गर्दा जिम्मा मात्र लिएर नहुने भन्दै जेल सजाय गर्नुपर्ने बताएकी प्रधानमन्त्री सुशीला कार्कीले नै ओलीको बयान लिन जाँचबुझ आयोगलाई नै गुन्डु पठाउने, स्थान हद हटाउने र सुरक्षा बढाउने तयारी गर्न थालेकी छिन्। जेनजी आन्दोलनको बारे छानबिन गर्न बनेको जाँचबुझ आयोगलाई कुनै हालतमा बयान दिन्न र दिन जान्न, बरु गोली हान र गोली खान तयार छु भनेका ओलीलाई अन्तत प्रधानमन्त्री सुशीला कार्कीले लचिलो बन्दै घरसम्मको सुविधा दिएकी छिन्। चुनावको पक्षमा माहौल बनाउनका लागि भन्दै प्रधानमन्त्री सुशीलाकै योजनामा ओलीको बयान लिन जाँचबुझ आयोगलाई गुन्डु नै पठाउने तयारी भइरहेको छ। त्यस्तै ओलीको स्थान हद हटाउने र माग अनुसार सुरक्षा बढाउने औपचारिक सहमति जस्तै बनेको छ। पत्र पठाउँदा पनि बयान दिन नआए गृह मन्त्रालयको सहयोगमा प्रहरी पठाएर बयानमा ल्याउने समेत छलफल भए पनि सरकार र उक्त कदम चाल्नबाट ब्याक भएको छ। आफूलाई छोए देश ठप्प पार्ने ओलीले चेतावनी दिएपछि सरकारले लचिलो बन्दै सहज रूपमा बयान लिने तयारी गर्न थालेको छ। बन्द सूचीको त्रुटि हटाउन आयोगले थाल्यो राजनीतिक दलहरूसँग छलफल। पेश भएका सूचीको जाँचबुझ र दलका प्रतिनिधिहरूसँगको छलफलपछि देखिएका कमजोरी सच्याएर पेश गर्न यही पुस 20 गते औपचारिक पत्राचार गर्ने आयोगले जानकारी दिएको छ। आयोगका सहायक प्रवक्ता कुल बहादुर जीसीले बन्द सूची पेश गर्ने दलले समाजसेविता समूह कलेक्टर मिलाएर नमिल्याएको भए त्यसलाई मिलाउनु पर्ने, जाँचबुझ गर्नुपर्ने सम्बन्धी दलका प्रतिनिधिहरूलाई बोलाएर छलफल गरिरहेको जानकारी दिएको छ। उनले बुधबार 12 दलका प्रतिनिधिहरूको बोहरामा पनि छलफल भएको बताउँदै आज पनि 12 दलसँग छलफल भएको बताएका छन्। आयोगमा पुस 13 र 14 गते 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। त्यसमध्ये 22 दलले मात्रै 110 वटा स्थानमा पनि उम्मेद्वार मनोनयन गरेका छन्। सूचीका अनुसार औसत प्रति निर्वाचन चिन्हमा उम्मेदवारी दिने दलको संख्या 60 देखिएको छ। त्यस्तै शून्यतामा 11 स्थानमा बन्द सूची पेश गर्ने दलको संख्या 10 रहेको छ। त्यसैगरी एकल चिन्हमा दलको संख्या भने 10 रहेको आयोगले जानकारी दिएको छ। रमेश लेखकसँग कार्की आयोगले लियो 4 घण्टा पूरक बयान। आज पनि बयान 4 घण्टा दिएका छन्।
गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग पूरक बयान लिएको छ। आयोगले बुधबार लेखकसँग सिंहदरबार स्थित 4 घण्टा बयान लिएको थियो। त्यसअघि आयोगले पुस 14 गते लेखकसँग 2 घण्टा बयान लिएको थियो। बयान लिइसकेपछि लेखकले सिंहदरबारमै पत्रकार सम्मेलन गरेका थिए। भदौ 23 मा प्रहरीले गोली लागेर 19 जनाको मृत्यु भएको थियो। उनले घटनाको नैतिक जिम्मेवारी लिँदै सोही दिन बेलुका राजीनामा दिएको बताएका थिए। 23 गतेको घटनालाई लिएर 24 गते काठमाडौँ लगायतका 28 जिल्लामा आन्दोलनकारीहरूले विध्वंस मचाएका थिए। संसद भवनसँगै प्रमुख प्रशासकीय केन्द्र र सिंहदरबार, सर्वोच्च अदालत, सरकारी कार्यालय आगजानी, तोडफोड र लुटपाट भएको थियो। प्रहरीका कार्यालय र प्रहरी कार्यालयमा आगजानीका साथै हतियार समेत लुटपाट भएको थियो। आयोगले यसअघि तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ, वर्तमान प्रहरी महानिरीक्षक दानबहादुर कार्की भदौ 24 मा काठमाडौँ उपत्यकामा प्रहरी कार्यालयको इन्चार्ज भएका थिए। काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल तत्कालीन काठमाडौँ प्रमुख विश्व अधिकारीसँग पनि बयान लिइसकेको छ। वर्तमान सरकारले 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको हो। यसअघि बयानमा लेखकले आफूले कुनै हताहती नहोस् भनेर सुरक्षा निकायलाई प्रष्ट सन्देश दिएको बताएका थिए। लेखकले आफू र तत्कालीन प्रधानमन्त्री दुवैले कुनै हताहती नहोस् भनेर प्रष्ट निर्देशन दिएको जिकिर गरेका हुन्। प्रधानमन्त्री र मैले सबै सुरक्षा निकायको समन्वयमा काम गरी सुरक्षा राम्रो प्रबन्ध मिलाउनुहोस् र ग्यारेन्टिज गर्नुहोस् भनेका थियौं। लेखकले आयोगसँग समक्ष भने सबै सुरक्षा निकायका प्रमुख प्रतिनिधि सोही अनुसार काम गर्ने भनी बिदा हुनुभएको हो। भदौ 24 गते बिहान पनि मैले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकलाई फोन गरी केस्ट नहोस् भनेर भनेको थिएँ, राम्रोसँग हेरचाह गर्नुहोला भनेको थिएँ। गृहमन्त्रीको हैसियतले आफूले सुरक्षाका निकायलाई 3वटा मुख्य निर्देशन दिएको पनि उनले जानकारी दिएका छन्। उनले लोकतन्त्र र विधिको शासनका लागि आफ्नो लामो राजनीतिक जीवन यात्रा गन्तव्य भएको समेत व्यक्त गरेका छन्। आफूले यस्तो कहिले नगरेको, आफूमाथि झुट्टा आरोप धेरै लागेको भन्दै उनले आफूमाथि धेरै टीका टिप्पणी भएको तर आफूले त्यस्तो कहिले कदापि गर्न नसक्ने, आफू सच्चा र इमान्दार नेता भएको भन्दै रमेश लेखकले यस्तो जवाब दिएका छन्। निकोलस भुसाललाई भेट्न अस्पताल पुगे गृहमन्त्री। गृहमन्त्री ओमप्रकाश अर्यालले अनसन डाक्टर निकोलस भुसाललाई बुधबार राति वीर अस्पताल पुगेर भेट गरेका छन्। विराटनगरमा आयोजित प्रदर्शन स्तरीय सुरक्षा गोष्ठीको बैठकबाट फर्किए लगतै मन्त्री अर्याल वीर अस्पतालमा पुगेका थिए। उच्च माग सबै सम्बोधन हुने प्रतिबद्धता जनाउँदै उनले भुसाललाई अनसन तोड्न आग्रह गरेका छन्। जेनजी आन्दोलनका माग पूरा नभएको भन्दै भुसालले गत पुस 8 गतेदेखि माइती घरमा अनसन सुरु गरेका थिए। जेनजी आन्दोलन अधुरै टुङ्गिएको र यसले क्रान्तिलाई पूरा गर्न नसकेको जनतालाई बुझाउन असमझदारी भएको भन्दै उनले अनसन बसेका हुन्। जेनजी आन्दोलनका क्रममा भएका हत्यारा दोषीलाई कारबाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने माग छ। त्यही संविधान संशोधन गरी विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था र प्रदेश र राष्ट्रिय सभा खारेज तथा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा समेत उनले माग गरेका छन्। स्वास्थ्य समस्या देखिन थालेपछि भुसाललाई माइतीघरबाट उपचारका लागि बुधबार वीर अस्पताल लगिएको थियो। उनको स्वास्थ्य समस्या अहिले गम्भीर रहेको छ। बालेन र कुलमान समूहबाट रासपा पदाधिकारीमा कतिजना थपिए त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग एकता गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्री कुलमान घिसिङका तर्फबाट पदाधिकारीमा कतिजना समावेश गर्ने भन्ने बारे पनि सहमति भएको छ। बालेन समूहबाट एकजना महामन्त्री र एकजना सहमहामन्त्री नियुक्त गर्ने सहमति भएको रासपा स्रोतले जानकारी दिएको छ। त्यस्तै कुलमान घिसिङको समूहलाई एकजना सहमहामन्त्री र एकजना सहप्रवक्ता दिने सहमति भएको छ। बालेन र कुलमान समूहबाट दुई दुई जनालाई पदाधिकारीमा सामेल गराउने र भद्र सहमति भएको छ। रासपा स्रोतले भन्यो, सहमति अनुसार उहाँहरूबाट नाम आउन बाँकी छ। पार्टी सभापति रवि लामिछानेले बालेन र कुलमानलाई रासपामा सामेल गराउन छुट्टा छुट्टै सहमति हस्ताक्षर गरेको थियो।
बालेनलाई आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बनाउने गरी सहमति गरिएको छ। उज्यालो नेपाल पार्टीका संरक्षक समेत रहेका ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि रवि लामिछाने पछिको पहिलो वर्गीयताको सभापतिमा राखिएको छ, अर्थात् उपसभापति बनाइएको छ। वर्गीयतामा कुलमान पछिका उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले पनि छन्। अहिले रासपामा कविन्द्र बुर्लाकोटी एकजना महामन्त्री छन् र सहमहामन्त्री विपिन आचार्य मात्र छन्। सहप्रवक्ता भने प्रतिभा रावल र रमेश परसाई रहेका छन्। सम्भव छ कांग्रेस एमाले चुनावी गठबन्धन? वैकल्पिक राजनीति तीन प्रभावशाली ध्रुवी एक राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी बीच एकतापछि देशको परम्परागत राजनीतिक तरङ्ग बनेको छ। नयाँ शक्तिहरूको यो ध्रुवीकरणले चुनौती थपिएको महसुस गर्दै संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले आसन्न निर्वाचनमा पुनः गठबन्धन गर्ने सहकार्यमा जुटेका हुन्। आगामी 11 माघमा हुने राष्ट्रिय सभामा 21 फागुनमा तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच प्रारम्भिक संवाद सुरु भएको छ। 2081 असार 17 मा भएको 7 बुँदे सहमतिकै जगमा टेकेर अध्यक्ष ओलीले चुनावमा पनि सहकार्यको प्रस्ताव अघि सारेका छन्। यद्यपि कांग्रेसभित्रको संस्थागत निर्णय आन्तरिक समीकरणले गर्दा यो प्रस्तावले मूर्त रूप लिनेमा भएको शङ्का के कस्तो छ भन्नेमा निकै अल्झिएको छ। चुनावी तालमेलको प्रस्ताव एमालेका लागि रणनीतिको बाध्यताको रूपमा हेरिएको छ। राष्ट्रिय सभामा हाल एमालेका 10 सांसद रहेकोमा आगामी निर्वाचनमा गठबन्धन नभए एमाले 2 सिटमा खुम्चिने जोखिममा छ। 20 फागुनबाट रिक्त हुने 19 सिट मध्ये 18 सिटमा निर्वाचन हुँदैछ। यही गणितीय प्रतिकूलतालाई चिर्न एमाले कांग्रेससँग औपचारिक प्रस्ताव राख्दै राष्ट्रिय सभामा 10 सिटको बार्गेनिङ।